हेलो गाइज एभ्रिवन, म कालो पुन, साथै मेरा भान्जी र मेरो छोरी साथमा हुनुहुन्छ। यसरी चाहिँ हामी आज चाहिँ विशेष गरेर हाम्रो छोरी र मेरो भान्जीले चाहिँ डेजीमा पढ्नुहुन्छ, थ्री क्लासमा पढ्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको रिजल्ट चाहिँ आज आएको छ। रिजल्ट चाहिँ कस्तो आउँछ हामी त्यहाँ गएर त देख्नेछौँ। उहाँले रिजल्ट अनि राम्रो ल्यायो भने मोमो खानुहुन्छ, नत्र के खाने, भोकै आउने होइन र?
स्प्राइट खाने, ड्यु खाने, ड्यु।
फेल भयो भने ड्यु खान्छ? खान्छ र गाइज होइन? पास हुनु पर्यो नि त, पढ्नु पर्यो होइन र गाइज है? ल गाइज, हामी यहाँ डेजी स्कुलमा आइपुगेका छौँ र हाम्रो एन्जल र आरुषीको चाहिँ रिजल्ट कस्तो आउँछ, मेरो छोराको रिजल्ट कस्तो आउँछ, उनीहरूको चाहिँ आज चाहिँ रिजल्ट हामी हेर्दैछौँ है गाइज होइन है। टक्क गाडी यहाँ आएको छ भनेदेखि यसरी चाहिँ हामी अब डेजी स्कुलको भित्र छिर्नेछौँ। यो चितवन पर्सामा डेजी स्कुलको यहाँ यस्तो रहेको छ। यो चाहिँ डेजी स्कुलको यो चाहिँ हो कान्टिन गाइज। यो चाहिँ डेजी स्कुलको कान्टिन यहाँ रहेको छ। साथै बसेर खानको लागि, नास्ता खानको लागि भनेदेखि यहाँ चाहिँ यसरी चाहिँ डेजी स्कुलको क्षेत्र चाहिँ पर्दछ गाइज होइन, हेर्न सक्छ। ल गाइज, यसरी चाहिँ रिजल्ट सुनाउनको निम्ति चाहिँ टिचरहरू म्याडमहरू साथमा बसेर चाहिँ यहाँ यसरी अभिभावकहरू आउनुभएको छ भनेदेखि यहाँ चाहिँ डेजी हाम्रो पुन्टे कुर्सनले चाहिँ यहाँ सजाउनु भएको छ गाइज होइन। अनि यहाँ चाहिँ नर्सरी, केजी, कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 हुँदै यसरी चाहिँ रिजल्टको निम्ति चाहिँ तयार गरिएको अवस्था हामी देख्दछौँ है। अनि यो चाहिँ डेजी स्कुलको क्षेत्र, डेजी स्कुल, यो चाहिँ डेजी स्कुलको है गाइज होइन। यहाँ चाहिँ हामी प्रत्यक्ष रूपमा डेजी स्कुललाई हामी देख्न सक्छौँ। मेरो छोरीहरूले यहाँ पढ्नुहुन्छ यसरी। ल उहाँको साथी साकुरा आउनुभएको कारणले गर्दा उहाँहरू खुसी हुँदै यसरी आउँदै हुनुहुन्छ होइन। यसरी हेलो साकुरा, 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 साकुरा उहाँको साथी आउनुभयो, मम्मी आउनुभयो। यहाँ यसरी इन्ट्री गरेर चाहिँ उहाँ बस्नु पर्दो रहेछ गाइज होइन। यहाँ इन्ट्री गरेर बस्नुपर्छ। डेजी स्कुलको क्षेत्र गाइस यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ डेजी स्कुलको क्षेत्र। यहाँ क्लास 3 देखि लिएर चाहिँ धेरै किसिमका बच्चाहरूको पढाइ हुँदछ। कति क्लाससम्म छ जानकारी भएन, तर पनि यहाँ चाहिँ बच्चाहरूको पढाइ हुने गर्दछ होइन। डेजी स्कुलको क्षेत्र पर्दछ भनेदेखि यसरी अनि साथै चाहिँ यसै गरी यस ठाउँमा चाहिँ अनि क्लास खतम भएपछिदेखि चाहिँ यहाँ आएर बच्चाहरू खेल्ने गर्दछन् है। यहाँ हामी देख्न सक्छौँ डेजी स्कुल है। राष्ट्रिय गान भएको कारणले गर्दा सबै आफ्नो स्थानमा खडा हुनुभएको छ।
आएको सुझाव यस्तो छ, उहाँहरूले यस्तो भइदियो हुन्थ्यो भन्ने चाहना गर्नुभएको छ। भनेपछि अब हामीले चाहिँ अभिभावकको चाहना अनुसार के के गर्न सक्छौँ, के के सक्दैनौँ, त्यो तपाईँहरूले आउँदो सेसनमा देख्नुहुन्छ। 83। अर्को कुरा चाहिँ यहाँ अभिभावकहरूसँग मैले भन्नै पर्ने एउटा कुरा के छ भने, किन 10 क्लासको आज छैन भन्दा 10 क्लास चाहिँ अलि महत्त्वपूर्ण सबैले भन्छौँ नि त, हामी पनि त्यसरी आएको। हिजो चाहिँ भनियो एसएलसी थियो, स्कुल लिभिङ सर्टिफिकेट, अहिले चाहिँ एसएलसी चाहिँ 12लाई मानिन्छ। माध्यमिक विद्यालय भनेपछि 9-12 हो, आधारभूत तह र माध्यमिक तह भनिन्छ। अहिले उच्च माध्यमिक तह छैन। यो विद्यालयमा 12 कक्षासम्म पढ्ने करिब 2500 विद्यार्थीहरू छन्। तपाईँका बच्चा बच्चीहरू पढ्नु। मलाई लाग्छ यो डेजी भिलेज हो, त्यहाँ यो पुरै डेजीको यो
ल गाइस, ल हेर, ल ल हाम्रो साथीहरू यसरी हामी खाइदिउँ है। ल खाइदिउँ ल। मिठो छ त? हामी डेजी कसले भनेको लुकाएर खानुपर्छ भनेर लाज लाग्छ?
होइन भने समाजमा चाहिँ तल र माथि विभेद त्यसरी सुरु भएको र त्यो पनि घटाउनुपर्छ भन्ने हो।
हँ? ए ल ल लुकाएर खानुपर्छ ल।
मैले यति भने। अब प्रकाश सर
ल लुकाएर खानुपर्छ अरे गाइस होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले लुकाएर खाँदैछौँ है, यिनीहरूले लुकेर खाँदैछन् है।
उहाँहरूलाई अनि तपाईँहरूले बोल्दा चाहिँ आफ्नो परिचय, आफ्नो बच्चाको परिचय। अहिले।
ल गाइस, अनि
तपाईँहरूलाई थाहा नपाएको भए पनि मैले तपाईँहरूको बारेमा यसो भइदिएँ मैले यसो विद्यालयलाई कम्प्लेन
बच्चाहरूले चाहिँ यो चक्लेट खाँदाखेरि चाहिँ कराउनुहुन्छ भनेर चाहिँ यिनीहरू लुकी लुकी खाइरहेछन्। म त अब लुकी लुकी खाने कुरो त भएन पनि, घरम गुरुङ चपाइदिएर चाहिँ अनि त्यहाँबाट हामी छोडिदिन्छौँ है।
उनलाई चाहिँ दैनिक कारणले लागु हो। मैले तपाईँहरूलाई सकेसम्म मामला
है किनभने मेमहरूले कराउँछु भन्नुभएको छ।
कमजोरी देखिएर बच्चालाई असर गर्ने हो भने त्यसमा चाहिँ मैले कुरा गरेको हुन्छु। अब मैले धेरै कुरा राखिनँ, यस्तो अभिभावकहरूलाई अवलोकनको लागि भइसक्यो। भर्खर भर्खर आएको छु मेरो नानी, वान क्लास पढ्ने भनेको केजी पढ्ने होइन।
यहाँ लुकेर खाइरहेछन् गाइस,
त्यो कारणले गर्दाखेरि मैले आजसम्म मात्रै तपाईँको चाहिँ नानी त्यहाँ आएर यहाँ देखेँ।
मैले घरम गुरुङ चपाइदिएँ है।
हाम्रो दैनिक जीवनमा पनि लागू गर्नुपर्ने कुरा हो र त्यसको एउटा प्रेरणा दिने भएको कारणले गर्दा मैले एकदमै अनुरोध गरेँ। बेला बेलामा मैले प्रिन्सिपल सरलाई भन्ने पनि गरेको थिएँ कि अभिभावक शिक्षक अभिभावक भेला चाहिँ भइरहन पाए चाहिँ हुन्थ्यो भन्ने थियो। यसमा चाहिँ मैले जानकारी नपाएको हो या स्कुलले यो कार्यक्रम नगरेको हो, यो वर्षभरिमा आज मात्रै यो वर्षको लगभग अधै भइसक्यो, आज पहिलो पटक अभिभावक कार्यक्रम भएको छ।
ल तिमीहरू लुकेर खायो, ल यिनीहरूले लुकेर चक्लेट खाइरहेछन् गाइस होइन।
यो के हो त्यो, यसलाई विशेष ध्यान दिनु होला यहाँहरूले।
सर आउनुभयो, भक्तपुर बसिरहेछ।
र अर्को कुरा चाहिँ बेला बेलामा टिचरहरू अलिकति चेन्ज भइरहेको मैले देखेको छु। यो विषयमा मैले अलि बढी विद्यालय प्रशासनको ध्यान आकर्षण गराउन चाहेँ।
ल गाइस, हामी यसरी यिनीहरूले चक्लेट लुकेर खाएका छन्, हामी चाहिँ यसरी हेरिरहेका छौँ लाइनमा है।
मेरो पारिवारिक क्लास 3मा पढ्ने अलिक केही महिना अगाडि एकजना टिचर हुनुहुन्थ्यो, मैले यहाँ नाम नै लेखेर लिएर आएको छु, म्याथ सब्जेक्ट। अनि त्यसपछि क्लास 9मा मेरो नानी पढ्थिन्, उनले अलि अगाडि एकजना दिपेन्द्र सरले पढाउनु हुन्थ्यो भन्नुहुन्थ्यो, अहिले चाहिँ दीपक महतो सरले पढाउनुहुन्छ भन्नुहुन्छ म्याथ। यो विषयमा चाहिँ विद्यालय प्रशासनले एउटा शैक्षिक सत्र अवधिभर सकेसम्म एउटै टिचरलाई राख्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, यो विषयमा पनि मैले अलिकति ध्यान आकर्षण गराउन चाहेँ। त्यस्तै गरेर अर्को चाहिँ जस्तै आज स्कुलमा अभिभावक कार्यक्रम भयो, यो चाहिँ हाम्रो कुनै क्यालेन्डरमा मैले थाहा पाए अनुसार क्यालेन्डरमा छैन। यो कतिपय अभिभावकहरूले समय मिलाउनु पर्ने हुनसक्छ, त्यो एक महिना अगाडिदेखिबाट 2 महिना अगाडिदेखिबाटै समय।
ल गाइस, यिनीहरूले त चक्लेट खाएर कस्तो बनाएको छ होला, एन्जलले रातो बनाएको छ होला, भान्जीले कस्तो बनाएको छ, ओहो साकुराले हेर्नु त। ल ल बच्चाहरूको हामीले रिजल्ट मागिराखेका छौँ गाइज होइन। उहाँहरू चाहिँ तिनजना साथी, साकुरा मेरो छोरी र आरुषी मेरो भान्जी चाहिँ यसरी चाहिँ रिजल्ट लिँदै हुनुहुन्छ। अनि यहाँ सबै आफ्नो अभिभावकहरू आएर चाहिँ डेजी स्कुलमा आफ्नो बालबच्चाको भविष्यको निम्ति कसरी चाहिँ इक्जाम दिए त, मेरो छोराछोरीले चाहिँ कसरी चाहिँ उत्तीर्ण अङ्क लिए त भनेर चाहिँ अभिभावकहरू यसरी आउनुभएको छ। साथसाथै उहाँहरू चाहिँ रिजल्ट दिनको लागि अनि सरहरू म्यामहरू रिजल्ट दिनको लागि रेडी हालतमा हुनुभएको छ है। यहाँ हामी देख्न सक्छौँ आफ्नो बालबच्चाले कसरी पढे त, 3 महिनाको 4 महिनाको बिचको दौरानमा चाहिँ उनीहरूले कसरी रिजल्ट ल्याए त भन्ने कुरोलाई चाहिँ हामी स्पष्ट यहाँ हामी देख्न सक्छौँ गाइस। र सबै आफ्नो अभिभावकहरू आफ्नो रिजल्ट लिनु आउनुभएको छ। साथै यहाँ हामी देख्न सक्छौँ। ल गाइस, आफ्नो भरि यहाँ कार्यक्रम खतम भएको अवस्था छ र आफ्ना अभिभावकहरू सबैको आफ्नो बालबच्चाको रिजल्ट लिनको निम्ति सबै आफ्नो लाइनमा खडा भएको देखिन्छ। यसरी।
यो डेजी स्कुल यसरी आफ्नो अभिभावकहरू सबै आफ्नो रिजल्ट लिनुको निम्ति यसरी चाहिँ खडा हुनुभएको छ आफ्नो छोराछोरीको भविष्यको लागि चाहिँ गाइज होइन। आफ्नो छोराछोरीलाई उज्जवल भविष्य दिनको निम्ति चाहिँ आफ्नो अभिभावकले खर्च गरेका हुन्छन् र छोराछोरीले कस्तो रिजल्ट लिएका हुन्छन् त भन्ने कुरा हामीलाई देखिन्छ। गाइस, यसरी चाहिँ ल बाई। ल तिमीहरू ल अब के गर्नुपर्छ? राम्रो पढ्नुपर्छ कि के गर्नुपर्छ? अब फाइनल इक्जाम आउने बेला हुन लाग्यो, अब के गर्नुपर्छ? ओके ल बाई। ल ल बाई। ल तिमीहरू ल अब के गर्नुपर्छ? राम्रो पढ्नुपर्छ कि के गर्नुपर्छ? अब फाइनल इक्जाम आउने बेला हुन लाग्यो, अब के गर्नुपर्छ? ओके ल बाई। ल ल गाइस, हामी अब चाहिँ फर्किँदैछौँ। हामीहरूको रिजल्ट चाहिँ पहिला जति यो थियो, पहिला अब अलिकति कमजोर आएको छ।
घरमा जाने हो कि मोमो खाएपछि घर गएर खाने हो? ड्याडी,
पहिला यिनीहरूले चाहिँ धेरै राम्रो लिएको थियो भने अब बिस्तारै बिस्तारै कमजोर आइरहेको छ यिनीहरू।
ड्याडी पानी खाने।
अब तिमीहरू चाहिँ के गर्नुपर्छ रे?
राम्रो पढ्नुपर्छ।
राम्रो पढ्नुपर्छ।
ड्याडी पानी खाने।
गाइस, हामी निक्लिँदैछौँ।
मलाई
झोल मोमो दिनुहोस्।
हामीलाई सादा, मलाई अचार, तिमीलाई झोल मोमो, झोल मोमो कि सादा?
मलाई चाहिँ झोल। गाइस, हामी यसरी चाहिँ यहाँ आयौँ। एन्जल र आरुषीको रिजल्ट राम्रै आएको छ र मेरो छोराको चाहिँ रिजल्ट अलिकति बिग्रिएको अवस्था हामी देख्दछौँ। चिसो छ?
जिब्रो भुँडी, जिब्रो भुँडी।
चेस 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 फेरि ल चेस गरिदेऊ। ओके ल ल फेरि म पनि ल चेस। ओके ल एन्जल र आरुषीले चाहिँ यसरी चाहिँ मोमो खाइराखेका छन्। अझै खाने? अझै खाने मोमो? के रे होटलको नाम के रे? साकुरा सोल्टी। अनि सोल्टी होटलमा खाएको तिमीहरूले? ल साकुरा साथीलाई के लैदिने?
मोमो, एक प्लेट मोमो।
साकुरा साथीलाई मोमो लैदिने? अनि के भन्नुभयो त? अनि यता अर्डर गर्नुभयो? के भनेर अर्डर गर्नुभयो?
अझै एक प्लेट मोमो प्याक गरिदिनु
अझै कसलाई?
साकुरालाई।
साकुरा साथीलाई? ल गाइस, हामी चाहिँ खाजा खाएर निस्केका छौँ।
हाम्रो ब्यागमा
अब हामी यहाँबाट निक्लिनेछौँ है। एन्जल र आरुषी छोरी यसरी सुप खाँदै हो तिमीहरू?
यहाँबाट साकुराको घर जाने होइन?
सुप खायो भने के हुन्छ? खाएको पच्छ नि होइन? ल गाइस, हामी यहाँ यो त टाढी बजार है गाइस होइन? यहाँ चाहिँ यसरी हामी टाढी बजारमा। गाइस, हामी यहाँ आएका छौँ। मेरो छोरी र उल्लासले के गर्ने त? साकुरालाई 1 बजे टाइम दिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसो यहाँ एउटा साथीको घुसमा आएर चाहिँ टाइम पास गरेर जानेछौँ। यो मूर्तिहरू हेरेर जानेछौँ है। यो चाहिँ यहाँ चाहिँ भाटभटेनी एकदम तीव्र रूपमा चाहिँ भाटभटेनी बनाइरहेको, नेपालकै सबैभन्दा ठुलो भाटभटेनी भटेनी यहाँ चाहिँ खडा गर्दै हुनुहुन्छ, तीव्र गतिमा बनाउँदै हुनुहुन्छ भनेदेखि यहाँ मेरो साथीको दोकान सुनिल गुरुङ साथीको दोकान हो। उहाँको चाहिँ फाइबर प्लस सिमेन्ट सामग्री फेसबुक ब्लग उद्योग भनेर चाहिँ हामी यसरी चिन्छौँ, यहाँ हामी देख्न सक्छौँ। ल गाइस, हामी चाहिँ अब चैनपुर चोकमा आइपुगेका छौँ र अब साकुरा मेरो छोरी र अनि मेरो भान्जीको साथी साकुरालाई चाहिँ हामी अब भेट्न गइरहेका छौँ। हामीले साकुरालाई चाहिँ बाटोमा बोलाएको छौँ। साकुराको घर चिनेका छैनौँ, तर चाहिँ हामी चाहिँ अब के हो, साकुरालाई भेट्न गइरहेका छौँ गाइज, होइन है। अब हामी चैनपुर चोकमा नजारा अब यसो गरेर चाहिँ ल भान्जी यसरी समात्नु, यसरी समात्नु, यसो गरेर समात्नु है, यसरी समात्नु, यसरी समात्नु है, नखसाल्नु ल।
पुग्छ त, पुगिन्छ।
साकुरालाई अब हामी भेट्न गइरहेको छौँ।
नखसाल्नु ल है। तिम्रो हात दुख्यो भने यस्तो गरिदिन्छु म,
एन्जलले सहायता गर। ल गाइस, हामी चाहिँ अब गइरहेका छौँ यसरी चाहिँ
यस्तो गरिदिन्छु है। ल खस्यो, खस्न लाग्यो।
अगाडि चैनपुर चोकबाट। ओ साकुरा आइपुग्नु भएछ। ल ल साकुरा, ल ल हिँड हिँड हिँड, ल ल साकुरा,
ल देखाए बाटो, बाटो देखाऊ।
ल साकुरालाई, साकुरालाई देखाऊ, साकुरालाई देखाऊ। ओ साकुराको घर आइपुग्नु थाल्यो। हामी पुलमा आइपुगेको छौँ। साकुरालाई देखाऊ, साकुरा उहाँहरूको साथी साकुरा दौडिँदै हुनुहुन्छ। गाइस, साकुरा साथी, उहाँको साकुरा साथी दौडिँदै हुनुहुन्छ। ल यसरी हाम्रो साकुरा साथी अलिकति मोटी हुनुहुन्छ, त्यस कारणले त्यो दौडिँदै हुनुहुन्छ गाइस, होइन। ल साकुरा साथी थाक्नु भएको छ। हेलो साकुरा, हाम्रो साथी साकुरालाई चाहिँ हामी भेट्न पुगिरहेको छौँ। साकुरा साथी दौडिँदै हुनुहुन्छ यसरी। ल गाइस, होइन, साकुरा साथी यहाँ हुनुहुन्छ। ऊ साकुरा साथी दौडिँदै, साकुरा साथी अब दौडिँदै हुनुहुन्छ, थाक्नु भएको छ। हाम्रो साकुरा साथी अलि मोटाउनु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो साकुरा साथी चाहिँ थाक्नु भएको छ। ल गाइस, साकुरा साथीको घर आइपुगेका छौँ। ल हामी आयौँ साकुरा साथीको घर। यसरी ल साकुरा साथीको घरमा आइपुगेका छौँ हामी। ल साकुरा साथीलाई चाहिँ भेट गर्नुभएको छ उहाँहरूले। ल साकुरा साथीको खेल्ने ताजमहल हो। ल
यो खेल्नु यो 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 निकाल्नु मिल्दैन है, यो सबै ग्लुले टाँस्यो।
हो,
ल अब मिलाउने है।
हुन्छ। उइ,
यो ब्याग निकालौँ।
तपाईँलाई चिया बनाइदिन्छु त।
हुन्छ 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 हुन्छ, खान्छु हामी।
चिनी खानुहुन्छ?
हजुर।
What is this?
ल
मेरो ब्याग फेरि बुढामा पाएको ब्याग। Oh my god, कस्तो राम्रो राम्रो।
मेरो कतिवटा देखाउने।
वा एन्जल हेर्छु।
चारवटा कुर्सी, यो पार्किङ लट हुन्छ।
ऐना, रियलको ऐना। ल यो यहाँ राखेर बस्दाखेरि हुन्छ।
खुसी लाग्यो तिमीहरूलाई? साकुरा साथीको घर पनि देखिहाल्यो होइन?